उहाँ एक समाजसेवी हुनुहुन्छ, उहाँ एक प्रेरक हुनुहुन्छ, उहाँ एक हाम्रो सल्लाहकार पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ अधिवक्ता यज्ञ नेपाल। यज्ञ नेपाल दाईलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अटर्नी एट ल यज्ञ नेपाल, तपाईहरूलाई यो विदेशी भूमिमा कानुनसँग सम्बन्धित कुनै पनि चिज, इमिग्रेसनसँग सम्बन्धित कुनै पनि चिजको अप्ठ्यारो छ भने हाम्रो आजका प्रमुख अतिथि यज्ञ नेपाल दाईसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। उहाँहरूले धेरै नेपालीको उद्धार गरिसक्नु भएको छ। धन्यवाद दाई, हजुरले हाम्रो आतिथ्य स्वीकार गरेर आइदिएर यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद।
अर्को दानदाता। सज्जनहरू, यो अभियानमा हामी निरन्तर लागेका छौँ। म एउटा कुरा के भन्न मन लाग्यो भने तपाईँ यो अभियानबाट नछुट्नुहोस्। अरू बेलामा दिएको चन्दा हुन्छ, भागवतलाई साक्षी राखेर आज र भोलि दिएको दान हुन्छ। त्यो चन्दा होइन, दान दिनुहोस्, नेपालले सेन्टर निर्माण गर्नुहोस्। यसै गरी म एउटा कुरो जानकारी फेरि पनि गर्न चाहन्छु। हामीले नेपालमा एउटा ठुलो आध्यात्मिक केन्द्र निर्माण गर्दैछौँ मेरो अगुवाईमा। मैले तपाईँलाई यहाँ आएर सहयोग गरेको छु भने मेरो मिसनलाई तपाईँको $20 अभिलाषा लिन्छु म। सक्नुहुन्छ भने 1000 दिनुहोस्, 2000 दिनुहोस्, सक्नुहुन्न भने $20। हाम्रो त्यहाँ पदम दाई जुन मेरो मिसन, त्यहाँ एकजना खडान्द दाई, दुईजना बस्नु भएको छ, यहाँको बिचमा आउनुहुनेछ। सक्नुहुन्छ भने धेरै नभएदेखि $20 भन्दा बढी जति सक्नुहुन्छ हामी रसिदै दिन्छौँ। नारायण पोखरेल प्रतिष्ठानको अगुवाईमा हुने बद्रीनारायण धाम सहितको नेपालको पहिलो आध्यात्मिक केन्द्र Nepal will lead the world भन्ने सङ्कल्पको साथमा नेपालले विश्वलाई एक दिन नेतृत्व गर्नेछ भन्ने विचारलाई विश्वव्यापी गर्नका लागि मेरै नेतृत्वमा, मेरै संरक्षकत्वमा त्यो विशाल आध्यात्मिक केन्द्र तपाईँका लागि। तपाईँ नेपाल आउनुहोस्, त्यहीँ बस्नुहोस्, साधना गर्नुहोस्, ध्यान गर्नुहोस्। नेपालमा बन्दै गरेको आध्यात्मिक केन्द्रका लागि तपाईँको एउटा इच्छा म आह्वान गर्दछु। मेरो मिसनका लागि तपाईँको प्रेम लिएर जाँदैछु, तपाईँको प्रेम हाम्रो मिसनका लागि पनि प्राप्त होस् भन्ने म हार्दिक कामना गर्दै बाँकी अंश तपाईँहरूको प्रेम, उहाँहरू दुईजना आउनुहुनेछ दाईहरू, यो अभियानका लागि सहयोग गर्नुहुन म अनुरोध गर्दछु। यसै गरिकन हाम्रो यो अमेरिकाको मिनी नेपाल निर्माण गर्ने अभियानका निमित्त बाबा स्वर्गीय वासुदेव पाण्डे, आमा दण्डकुमारी, श्रीमती राधा पाण्डे, छोराछोरीमा दिनेश प्रसाद र दिनेश दानदाता हुनुहुन्छ हरिप्रसाद पाण्डे। हरिप्रसाद पाण्डे सफल व्यवसायी हुनुहुन्छ। हरिप्रसाद पाण्डे नुवाकोट मदानपुरबाट आउनुभएको।
हरिप्रसाद दाई आउँदै हुनुहुन्छ, तर यस बीचमा अन्य भक्तजनहरूले पनि यसमा दान गरेर पुण्य कमाउन इच्छुक हुनुहुन्छ भने त्यहाँ हाम्रो दान पात्र लिएर बस्नुभएका साथीहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। मैले अघि पनि निवेदन गरिसकेँ, 7 दिन पूजन गरेको कलशहरू पनि $51मा हामीले तपाईँहरूलाई दिँदैछौँ, रसिद काट्नुहोला।
हरिराम हरिप्रसाद पाण्डे। हरिराम कृष्णजी मन पर्यो मलाई, हिलै जाउँ वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई, राम कृष्णजी मन पर्यो मलाई, लैजाऊ न वृन्दावन घुम्नलाई। एकपटक जोरदार ताली दिउँ हरि पाण्डे दाईलाई। अब एकपटक फेरि नचाउनु मन लाग्यो मलाई। अलिक नाच चाहिँ अझै रसिलो देखिएन क्या, बुढा पनि हाँस्छ माथि।
खाली गिलास छ यहाँ, खाली झोला छ।
हरिराम हरिराम कहिले जान्छ मथुरा त कहिले द्वारावती, हे कहिले जान्छ मथुरा त कहिले द्वारावती,
कहिले जान्छ मथुरा त कहिले द्वारावती,
बालकृष्ण कन्हैयाको लीला कति कति,
कृष्ण कन्हैयाको लीला कति कति।
बाँसुरीको धुन सुनाउँछौ तिमीले मधुर कति, कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई।
कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाऊ न मधुबन घुम्नलाई।
हे राम कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। हे लैजाऊ न वृन्दावन घुम्नलाई, लैजाऊ न वृन्दावन घुम्नलाई। एकपटक हरि पाण्डे ज्यूलाई जोरदार तालीले सम्मान गरौँ। प्रितेश,
यता आऊ अलिकति, उहाँलाई अलिकति स्पेस दिउँ।
अहिले उहाँले 10,000 दान गरेर आउनुभएको थियो। हाम्रो आग्रहलाई स्वीकार गरेर 20,001 डलर पुर्याउनु भएको छ। ताली दिनुहोस्। फेरि नाच्दा नाच्दै 25 भन्ने हो कि भन्ने डर छ मलाई। हे भगवान, नाच्दा नाच्दै 25 हो कि भन्ने डर के मेरो मनको कुरा। उहाँले 20,000बाट फेरि बढाएर मेरो वचनलाई स्वीकार गरेर 25,001 दान गर्नु, 25,111 थप्पेको थप्पै 30 भन्न पर्ने रहेछ अघि नै भगवान। ल 10बाट 20, 20बाट 25,111।
त्यो महानायकको कुर्सी खाली गर्नु त, महानायकको मान्छे हट्नु। गीता बहिनी हजुरहरू यता जानु है, महानायकको तपाईँहरू बाबुहरू महानायकको कुर्सी खाली गर्नु, त्यहाँ बाटो खाली। सानो एउटा।
दान गर मन खोली हेर, हे यस्तो मौका आउँदैन फर्केर, दान गर मन खोली हेर,
यस्तो मौका आउँदैन फर्केर,
दान गर मन खोली हेर,
यस्तो मौका आउँदैन फर्केर, दान गरौँ मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर, दान गरौँ मन खोली हेर, यस्तो मौका आउँदैन फर्केर, यस्तो मौका आउँदैन फर्केर।
25,000को स्याउ टाउको फलाइदिन्छ। 25,000को स्याउ मानेन, 30,000तिर जाला जस्तो छ। अलि अट्न गाह्रो बानिएको छ है। जय होस्। अब एकछिन छोटो प्रवचन धेरै भयो नभएको। हाम्रो नेपालको अभियानलाई पनि यहाँले दान दिन चाहनुहुन्छ भने उहाँ दाइसँगै सम्पर्क गर्नुहोला। मैले मेरो अभियानको बारेमा बार बार भनेको छु। बच्चा पाएको आमा हराएको सूचना, बच्चा चाहिँ पाएको आमा चाहिँ हराएको, 5 मिनटभित्रमा आउने भए आउनुहोस्, नभए बच्चालाई नेपालतिर लिएर जान्छु अनि जाल पाउनुहुन्छ। रिस उठेर आउने, बच्चा पाएर छोड्ने। ल अब फेरि प्रवचन छोटो। अञ्जली केसी, आमाको नाम भन्जली केसी, बच्चा छोड्ने भएको हुनाले भन्जली भन्ने। बच्चा पाएर पनि छोड्न मन लाग्ने, रिस उठेर आउँछ उसलाई त, अब आनन्दले बसिबस्छ। हरिराम। अब कृष्णचन्द्र भगवान सम्बन्धी छोटो प्रवचन 5 मिनट, सबैजना आनन्दले बस्नु, हल्ला चाहिँ बन्द, आनन्दले। बेलुका 10 बजीसम्म घर जान मन नलागोस्, उठ्न पनि मन नलागोस् परमेश्वर भगवान। हरि राम श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव वासुदेवं भज
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं वासुदेवाय हरि हर
श्रीतां देवदेवेश नारायण जगत्पते त्वदीय नाम धारणेन गते शिशु भगवान्। सर्वे स्मृता साधन भवन्तु अभियो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्ध भगवान कृष्णको दिव्य महिमाको बारेमा भागवत श्रवण गर्ने परीक्षितलाई शुकदेव स्वामीले बडो गम्भीर वाणीमा यसै प्रसङ्ग विषयबाट बार बार ज्ञान दिनुभएको छ। अब कृष्णको मैले हजुरलाई भिन्न भिन्न अवस्था र भिन्न भिन्न कालखण्डमा भगवानले गरेको भिन्न भिन्न महिमाको बारेमा मैले ज्ञानहरूलाई बताएको छु। अब यसै क्रममा कृष्णको वैवाहिक जीवन कसरी भएको छैन ध्यान दिएर सुन्नु होला। भगवान कृष्णले के भन्नुभयो भने हल्ला एकदम बन्द, शान्त, त्यहाँनिर हल्ला बन्द, साइटक बन्द प्लिज। दिदीबहिनी के भयो त्यहाँनिर? म हात जोड्छु, साइटक पुरा बन्द। भगवानले के भन्नुभयो भने तिमी नेता पनि बनो, तिमी मजदुर पनि बनो, तिमी किसान पनि बनो, तिमी युद्ध पनि गर, तिमी सङ्गीतकार पनि बन, तिमी गायक पनि बन, तिमी नटवर नाच्ने पनि बन, जीवनमा हरेक कर्म गर। कर्म नगर्ने भने होइन, तर मनको योगी बन। बुद्धले के भन्नुभयो भने, म बौद्ध मार्गी पनि हो, बुद्ध दर्शनको विषयमा प्रवचन पनि गर्छु कहिलेकाहीँ। संसारमा व्यक्तिको चारवटा आसक्ति हुन्छ, ध्यान दिएर सुन्नु, चारवटा चिज हुन्छ। एउटा सत्ताको मोह, एउटा जीवनको मोह, अर्को जीवनको मोह, अर्को पैसाको मोह, सम्पत्तिको मोह, अर्को चाहिँ परिवारको मोह। तपाईँ एउटा मोहले अमेरिका आउनु भएको छ। बुद्धले चारवटै मोह त्याग गर्नुभयो। सत्ताको मोह हुनेवाला राजा, त्यो पनि त्याग। जीवनको मोह एकदम कठिन व्रत गर्नुभयो, जीवनको कुनै प्रवाह गर्नुभयो, त्यो पनि त्याग। हल्ला नगर्नुहोस् है प्लिज। जीवनको मोह पनि त्याग गर्नुभयो, सत्ताको मोह पनि त्याग गर्नुभयो, सम्पत्तिको मोह, राजाको छोरो सम्पत्ति कम थिएन, त्यो पनि त्याग गर्नुभयो। अनि पत्नी यशोधरा र सानो बालक छोरो राहुल, परिवारको मोह पनि त्याग गर्नुभयो। चारवटा चिज त्याग गर्नुभयो। बुद्धले त्याग गरेर तिमी शून्यबाट आएको शून्यतामा जान्छौ, निर्वाणमा जाऊ भन्नुभयो। निर भनेको छैन, बाण भनेको दुःख, जहाँ दुःख शून्य छ त्यो नै निर्वाण हो, परम आनन्दको बोध गरेर भन्नुभयो बुद्धले। तर कृष्णले भन्नुभयो घर पनि त्याग नगर, परिवार पनि त्याग नगर, सङ्घर्ष पनि गर, नेता पनि बन, सङ्गीतकार पनि बन, बाँसुरी पनि बजाऊ, नाच पनि, साथी सँगसँगै हिँड, गोठालो पनि बन, मजदुर पनि बन, किसान पनि बन, युद्ध पनि गर, परिआए, सबै कर्म गर। कर्म गर्न आएको हो, कर्मबाट तिमी विमुख नहो। बुद्धले चाहिँ कर्मबाट तिमी टाढा बस भनिदिनु, कृष्णले कर्म गर भन्नुभयो। कर्मबाट तिमी एक इन्च पनि तलमाथि नगर, तर मनको योगी बनिहाल। त्यही भएर कृष्ण भगवानलाई योगेश्वर भनिन्छ। देख्दाखेरि भोगेश्वर जस्तो लाग्छ, भोगी जस्तो लाग्छ, तर मनको योगी। कर्म चाहिँ यहाँ गर्ने, मन चाहिँ भगवानमा समाहित गर्ने। Conciliation between soul and the supreme soul, परमात्मासँग जोडिने, त्यही हो कर्मयोग भनेको। कर्म नगर्ने भनेको छैन। तपाईँ अमेरिका आउनुहोस्, ग्यास स्टेसन खोल्नुहोस्, रेस्टुरेन्ट खोल्नुहोस्, चारवटा रियल्टर बन्नुहोस्, रियल इस्टेटमा काम गर्नुहोस्, कोही चाहिँ अटर्नी बन्नुहोस्, एडभोकेट बन्नुहोस्, लयर बन्नुहोस्, के बन्नुहोस्, कोही डाक्टर बन्नुहोस्, कोही प्रोफेसर बन्नुहोस्, सबै गर्नुहोस्, तर मनको चाहिँ योगी बन्नुहोस्। म चाहिँ भगवानको अंश हो है भन्ने सम्झनुहोस्। मैले के भनेको छु भने तपाईँ समुद्रमा गएर एक थोपा पानी लिनुहोस् हातमा, त्यो एक थोपा पानी र समुद्रको पानीमा कुनै भिन्नता छैन। आयतनमा मात्रै भिन्न, भोल्युम मात्रै धेरै र थोरै मात्रै हो, त्यसमा कुनै भिन्नता छैन। त्यही भएर परमात्मा भनेको समुद्र हो, तपाईँ भनेको थोपा हो। परमात्मा र तपाईँमा कुनै भिन्नता छैन। परमात्माले तपाईँलाई कर्म गर भनेर शरीर पठाउनु भयो, आत्मिक चिन्तन गर भनेर आत्मासँगै पठाउनु भएको छ। त्यसैले आत्मिक चिन्तन पनि गर्नुहोस्, कर्म पनि गर्नुहोस्। कर्म मात्र होइन, तपाईँले दिनमा एक घन्टा तपाईँको लागि आफैले आफ्नो लागि समय दिनुहोस्। कृष्ण कहिलेकाहीँ एकाग्र गर्नुहुन्छ, कहिलेकाहीँ ध्यान गर्नुहुन्थ्यो। तपाईँको लागि जीवन जिउने कला हो, कर्म बाहिर गर्ने, आन्तरिक यात्रा पनि सही गर्ने। भगवान कृष्णले विवाह गर्नुभएको छ। भगवान कृष्णको विवाहको रमाइलो कथा यहाँलाई छोटो गरिकन बताउँछु। कुनै देशमा एकजना भीष्मक नाम गरेको राजा हुनुहुन्थ्यो। राजा भीष्मकको जम्मा 5वटा छोरा थिए। ध्यान दिएर सुन्नुहोला, रमाइलो कथा छ। राजा भीष्मकको 5वटा छोरा मध्येमा जेठो छोराको नाम रुक्मी। तस्या पञ्चाभवन पुत्र कन्यका च वरानना। 5वटा पुत्र थिए, जसको नाम रुक्म, रुक्मी, रुक्मी, रुकबाहु, रुकमकेश्वर, रुकमाली। छोरीको नाम थियो रुक्मिणी। छोराहरूको नाम थियो रुक्मी, रुकरथ, रुकबाहु, रुकमकेश्वर, रुकमाली। छोरीको नाम थियो रुक्मिणी।
ध्यान दिएर सुन्नुहोस्। तिनी रुक्मिणी भन्ने कन्याको विवाहका लागि बाबा र दाजुले अर्कै केटा खोजेर दिएछन्। पहिले पहिले दाजु र बाउले सल्लाह गर्ने चलन थियो नि, अहिले पो बाबाले दिएर हुन्छ न, हाम्रो अर्कै छैन भन्छ नि। बाबा र अमेरिकामा त कुरै नगरौँ, अरूले बोलेर हुन्छ, हाम्रो छैन र। रुक्मिणीको विवाहका लागि शिशुपाललाई दिइसकेछन्। ध्यान दिएर सुन्नुहोस्, केटीलाई थाहा छैन। अनि सँगै हिँड्ने केटी साथीहरूले सोधे, ए रुक्मिणी तिम्रो त बिहा हो रे, हामीलाई पनि बोलाउन। सँगै साथीहरू हिँड्छन् नि, अनि साथीको बिहा हुन लाग्यो भने तिम्रो त बिहा हो रे, हाम्रो त आफ्नो त कहिले हुने हुन्। त्यसै गरी साथीहरूले सोधे, रुक्मिणी तिम्रो विवाह हो रे, कसलाई दिएको रे? केटीलाई थाहा छैन, शिशुपाललाई दिएको रे। रुक्मिणी छाँगाबाट खसे जस्तो हुनु, ओहो जीवनमा देख्नै नसक्ने व्यक्तिलाई कसरी पति भन्ने हो, बरु त्यसलाई पति भन्नुभन्दा त बरु आत्महत्या गरिदिन्छु भनिकन सानैबाट कृष्ण भगवानलाई मन मन्दिरमा सजाएको, उनी हुनेवाला पति भनेर मनमनै भगवान कृष्ण तिमी आऊ है भनेर कल्पना गरेको, देखेको चाहिँ छैन, सुनेको मात्रै हो। प्रभुको लागि अब मैले के गर्ने त भन्दा एउटा चिठी लेख्नुभयो। त्यो बेलामा इमेल थिएन, फेसबुक थिएन, च्याट थिएन, भाइबर थिएन, म्यासेन्जर थिएन, केही थिएन। के गर्ने अहिले पो एकचोटि फोटो देखाउ त भन्यो, सेल्फी खिचेर पठाउनु कसको भइरहेछन्, केही थिएन। त्यो बेलामा सर चिठी लेख्नुभयो। त्यसलाई पहिला पहिला के भन्थ्यो अरे त्यो चिठीलाई, के अरे हेर हेर 45 वर्षको लभ लेटर भनेको छ, रिस उठेर आउँछ। के अरे प्रेम पत्र, के के हो म जान्दिनँ। अब एउटा पत्र लेख्नुभयो रुक्मिणीले, सर लेख्नुभयो। लेखेर हुलाक थिएन, के गर्ने त भन्दा सबैभन्दा विश्वासिलो भनेको ब्राह्मण हो। के ब्राह्मण चाहिँ यता आउनुहोस् त, यता आउनुहोस् त, आउनुहोस् त, ब्राह्मण चाहिँ आउनुहोस् त। हजुरले बोलाएको हो र अहिले मैले रुक्मिणीले पो बोलाएको, मैले बोलाएको हो। अनि ब्राह्मणजीको लागि चिठी लेखेर ब्राह्मणजीलाई भन्नुभयो, ब्राह्मणजी म एउटा चिठी हजुरलाई दिन्छु ब्राह्मणजी, अनि सुन्नुहोस् यो चिठी लिएर जानुहोस्, कृष्ण भगवानलाई दिनुहोस्, यदि हामी दुईटाको विवाह भयो भने हजुरलाई पहेँलो चिज लगाइदिउँला। औँठी भनेपछि बाहुन भुतुकी फेरि भन्ने बित्तिकै हस् हजुर म जान्छु भन्ने लागिहाल्यो। त्यही बेलामा ब्राह्मणलाई दिए, ब्राह्मणजी जानुभयो कृष्णको शरणमा जानुभयो र भन्नुहुन्छ, प्रभु हजुरलाई चिठी ल्याएको भन्ने। कहाँबाट आएको? रुक्मिणी। रुक्मिणीलाई अन्त्य दिया होइन, भए पनि चिठी चाहिँ हजुरलाई छ, खै ल्याउनुहोस् त हेरौँ। सर हेर्नु, भगवान कृष्णचन्द्र परमात्माले सो चिठी पल्टाएर हेरेको, चिठीमा यस्तो भाषा लेखेर रहेछ, श्रुत्वा गुणानुभवन सुन दर्शन नोतान्ते निर्विश्य कर्ण विवरे हरत्वङ्गतापम रूपम दृश्याम दृश्यमताम खिलार्थ लाभम त्वया च्युता विशति चित्र मपत्र पम्मे। श्रुत्वा गुणानुभवन सुन दर्शन नोतान्ते निर्वेश्य कर्ण विवरे हरत्वङ्गतापम। भगवान सुनेको मात्रै हो, देखा छैन। गुणगान सुनेको छु भगवान प्रभु, चारैतिर बास्ना फैलिएको छ, परम सुन्दर भइबक्छन् अरे, अहिलेसम्म नजर देख्न पाएको छैन। हेरौँ हेरौँ कहाँ कहाँ देखौँ, कहाँ के गरौँ कस्तो गरौँ मनमा भइरहेछ, उडो उडो लाग्छ मनैमा, के गरौँ कसरी भेटौँ, कहाँ देख्ने होला कहिले भेट्ने होला जस्तो भइरहेको छ। म भनेको सिंहको भाग हो, सिंह भनेको हजुर हो। सिंहको भागलाई स्याल रूपी शिशुपालले खान आँटेको छ। सिंहको भागलाई स्यालले खायो भने सिंहको इज्जत जान्छ। विचार गरी बक्सेला भगवान कृष्ण आउने भए आउनुहोस्, मलाई लिन आउनुहोस्, होइन भने हजुरको नाममा प्राण अन्त गरेर मर्दिन्छु। पहिला पहिला पनि त्यस्तो हुँदो रहेछ। हेर्नुहोस् त, प्रेम पत्र आउने भए आइदिनुहोस् नत्र मरिदिन्छु। हेर कसै कसैलाई परेको थियो क्या पहिला, मुर्छा पनि हाँस्नु, मेरो मनको बात बोल्यो भन्नु होला मनमा। अनि गएर सर चिठी पाएपछि भगवान कृष्ण शिशुपाल उताबाट आएको विवाहको दिनमा गएको भगवान कृष्णचन्द्र परमात्मा प्रभुले त्यही बेलामा बलरामलाई साथमा लिइकन केटीलाई कुलदेवताको स्थानमा पूजा गरिरहेकी दुला उताबाट स्वयंवरको लागि आउनु खोज्दै थियो, अर्को चाहिँ शिशुपाल भन्ने दुला छ। त्यही बिचमा पारेर भगवान टक्क गएर केटीलाई आफू दर्शन दिनुभयो। आँखाले मै हो भन्नुभयो। त्यही भएर व्यक्तित्वशाली व्यक्तिले परिचय दिनु पर्दैन, उसको रूप, उसको अनुहार, उसको बोली, उसको हेराइ, उसको प्रस्तुतिले बुझिन्छ यो मान्छेको हैसियत यो भन्ने कुरा। कृष्णको आँखा हेराइले बुझ्यो गर्नुभयो। जाउँ भन्ने बित्तिकै यही हो पक्का पनि उनी रुक्मिणीले चिन्नुभयो। त्यही भएर आँखाले बोल्नुपर्छ क्या कहिले। रुक्मिणीले टक्क भन्नुभएको थियो, परिचय दिनै परेन, मेरो भगवान यिनी हुन् भनिकन रुक्मिणीले दाहिने हात दिनुभयो, कृष्णले देब्रे हातले चपक्क चिनेर रुक्मिणीलाई रथमा लिएर गएर अत्यन्त प्रेम भावबाट रथमा शङ्ख बजाउँदै बजाउँदै लिएर जानुभयो। जय बोलो कृष्ण रुक्मिणी भगवानको। रुक्मिणीसँग भगवानको यसरी विवाह भएको छ। शिशुपालको रित्तो टोली फिर्ता भएको छ। रुक्मिणीबाट प्रद्युम्न भन्ने कुमारको जन्म भएको छ। प्रद्युम्नबाट अनिरुद्ध भन्ने कृष्णको नातिको जन्म भएको छ। त्यही भएर भगवानको चारवटा पाउ मानिन्छ, कृष्ण, वासुदेव, बलराम, सङ्कर्षण, प्रद्युम्न कृष्णको नाति, अनिरुद्ध कृष्णको नाति, प्रद्युम्न कृष्णको छोरा, वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध, चारवटा शक्ति भगवानको विशेष शक्ति। यसलाई आध्यात्मिक भाषामा, वेदको भाषामा चाहिँ विश्व तैजस प्राज्ञ, ध्यान दिएर सुन्नु होला, विश्व तैजस प्राज्ञ र तुरीय भनिन्छ। जागृत, स्वप्न, सुसुप्ति र तुरीय, यसको आध्यात्मिक भाषा। चित्त, बुद्धि, मन, अहंकार, यो चारवटा शक्तिको अधिष्ठात्र देवता यसलाई मानिन्छ। यसरी भगवान परमात्मा प्रभुको रुक्मिणीसँग भएको विवाहको बारेमा र भगवानको आजबाट वैवाहिक व्यवहारिक जीवनमा भगवानको प्रवेश यही सम्बन्धी ज्ञान परीक्षणलाई शुकदेव स्वामीले बताउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
बोलो श्री रुक्मिणी वल्लभ भगवान को, भागवत महापुराण को, भागवत कृष्ण कन्हैयालाल को।
सबैजना आनन्दले बसौँ। कथा वाचन अझ बाँकी नै छ। मेरो वाचन गर्ने शैली यस्तै छ, यहाँलाई कस्तो लागेको छ? नराम्रो लाग्यो भन्ने जति हात उठाउनुहोस् त। कहिले सिद्धिएला, कहिले जान पाउला घर भन्ने जति हात उठाउनुहोस् त। 7 दिन थप्न पाए पनि हुन्थ्यो भन्ने जति उठाउनुहोस् त हात। अहिले 7 दिन थपिदिन्छु अनि जाउ गाउँ फेरि कामै बन्द होला। गोविन्द शाही हाल न्यान्सका एडभाइजर अनि उहाँ फाउन्डर पनि हुनुहुन्छ। बाबा स्वर्गीय बम बहादुर, आमा स्वर्गीय दिलमाया शाही, श्रीमती मिरा, छोराछोरीमा सुस्मिना शोभन, महाराजगञ्ज काठमाडौँ, हाल पिनोल क्यालिफोर्निया अमेरिका, ट्राभल वर्कर, न्यान्सका संस्थापक अध्यक्ष आदरणीय गोविन्द शाहीज्यूबाट यो अभियानका लागि $20,001 दान गर्नुभएको छ। जोरदार ताली। सुख समृद्धि समुन्नति उन्नति प्रगति, गृहमा चिरकाल स्थिर लक्ष्मीले वास गरौँ। उहाँको सबै परिवारलाई म बोलाउन चाहन्छु, सबै परिवारलाई।
भाइ खाता दुईटा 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 भयो, एउटा भयो।
उहाँले पहिला पनि सहयोग गर्नुभएको छ।
दाइ भाउजू एउटा फोटो खिच्नु पऱ्यो क्या।
सधैँ पनि उडौ उडौ लाग्छ मनैमा,
सधैँ पनि उडु उडु लाग्छ मनैमा।
अलि के अरे कन्ठी भयो, अलि सिटोलो बाहेक के अरे
कहाँ गएर खिचेको त स्लो ट्यापमा।
कहिले हामी पुग्ने होला नेपाली कम्युनिटी सेन्टरमा, मिनी नेपालमा।
सधैँ पनि उडु उडु लाग्छ मनैमा, सधैँ पनि उडु उडु लाग्छ मनैमा,
कहिले हामी पुग्ने होला
वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हो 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 गाई बाछालाई चराउँछु वनमा, गोपी ग्वालाको सम्झना मनमा।
गोपी ग्वालाको सम्झना मनमा।
हे राधा कृष्ण नाम जपौँ सदा मनैमा, राधा कृष्ण नाम जपौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
नाम जपौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
अलिअलि त हामी नै आउनु पर्यो नि भिडियोमा अरे क्या। आइरहेछ हौ पारीबाट, चिनिँदैन त्यहाँ त।
हो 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 राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा। हे मधुर मधुर बंसी बज्यो मधुबनैमा,
हे मधुर मधुर बंसी बज्यो मधुर वनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। हे मधुर मधुर बंसी बज्यो मधुर वनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
सधैँ पनि उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला
वृन्दावनैमा। सधैँ पनि उडु उडु लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
कहिले
कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
कहिले हामी पुग्ने होला मिनी नेपालमा।
यता ल्याउनु गोविन्द दाइ र यता हेर्नु भन्नु न।
जय गुरुदेव।
ल दानदाता गोविन्द साईबाट 20,000 एक दान भएकोमा सम्मानका लागि ताली। अर्को दाता सुरज पाखरिन, जसले हाम्रो जग्गा किन्ने काम गर्नुभयो, सुरज पाखरिन, उहाँको परिवार पनि श्रीमती विमला लामा, बाबा मिनबहादुर, आमा सञ्जमाया, छोराछोरी समृद्धि र शिक्षा, सिन्धुपाल्चोक, हाल सान पाब्लो। ट्युबाट समाजशास्त्रमा एमडी गर्नुभएको, मास्टर्स ओस्लो युनिभर्सिटी नर्वेबाट मास्टर्स सुरज पाखरिन हुनुहुन्छ। उहाँको दान रकम चाहिँ म नाचेपछि मात्रै भन्छु। सुरजजी कुरा आफै बुझ्नुहोस्। एउटा कुरो भनौँ, सुरजजीको बारेमा मैले धेरै सुनेको छु। घर किन्ने मान्छे पहिरो लाएर त्यहाँ मात्र गइरहनु परमेश्वर भगवान। बे एरिया आएपछि सुरज सुन्नुहोस्, बे एरिया आएपछि सबैले घर किन्न पर्यो भने सुरजलाई सम्झिनु होला। हाँसो प्रफुल्ल, प्रफुल्ल हाँसो चाहिँ 15,000को हाँसो छ। Himalayan Suraj Pakhre, Himalayan real इस्टेटको owner, कतिवटा घर बेचाउनु भयो होला। भगवान यसो सुन्न पाए पनि हुन्थ्यो, त्यही अनुसार यसो बोलिदिनु हुन्थ्यो। कृष्णजी आउँछन् सोको प्रेम लाउँछन्,
कृष्णजी आउँछन् चोखो प्रेम लाउँछन्।
नाचे हे नाचन राधा छम छम छम,
कृष्णजी आउँछन् चोखो प्रेम लाउँछन्। कृष्णजी आउँछन् चोखो प्रेम लाउँछन्।
नाचन हे नाचन राधा छम छम छम। गल्लामा माला बाँसुरी छ हातमा,
गलामा माला बाँसुरी छ हातमा,
गल्लामा माला बाँसुरी छ हातमा,
गलामा माला बाँसुरी छ हातमा,
जाने भई टाढा कृष्णको साथमा,
कृष्णको साथमा।
नाचन हे नाचन राधा छम छम छम।
नाचन राधा छम छम छम।
कृष्णजी आउँछन् चोखो प्रेम लाउँछन्,
कृष्णजी आउँछन् चोखो प्रेम लाउँछन्।
नाचन हे नाचन राधा छम छम छम, हे
नाचन राधा छम छम छम, नाचन राधा छम छम छम।
ल सुरजजी, अरू सबैजना बसाउँदै एकछिन सुरजको र मेरो गफ छ। पहिला म टोपी मिलाएर लगाइदिन्छु, त्यो चाहिँ जनता गएको जस्तो टोपी भयो, ससुराली जाने जस्तो टोपी बनाइदिन्छु। टोपीको लगाइ पनि भिन्दै हुन्छ, यस्तो भने लाउरे, यस्तो भने जुवाडे हुन्छ, यसरी कुच्यायो भने त्यो चाहिँ जन्त, मिलाएर लगायो भने ससुराली। जानुहोस्, जय होस्, बल्ल ससुरालीतिर आयो। जय होस्। अब सिन्धुपाल्चोक कहाँ अरे? थुङपाखर। यस्तो नाच त सिन्धुपाल्चोकभरि कसैको देखाएको छैन। कहाँनिर सिकाएको? धन्यको बुढी पाउनु भयो रहेछ, पाउनु पनि रातभरि नाच्ने हो के यसरी ऐना हेरेर हो। बुढाबुढीको झगडा अलिकति पनि नपरोस् भगवान् परमेश्वर। आफैले यसो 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 गर्नुभएको छ। 1000 थप्छु 1000 थप्छु भने हो र यस्तो यस्तो गरे भएर क्या दानीलाई हानि हुँदैन। मैले तपाईँको नाम एयरपोर्टमा आउने बित्तिकै नाम सुनेको थिएँ, सुरज पाखरी भने यस्तो मान्छे हो। हाम्रो जग्गा किनिदिएको। तपाईँ त वास्तवमा भन्नु भने यो कम्युनिटी सेन्टरको बाउ हो, जग्गा किन्ने मान्छे बाउ होइन। अनि उहाँ चाहिँ आमा, तपाईँ चाहिँ बाउ जन्म दिने। सुन्नुहोस्, अनि बाउले छोराछोरी हुर्काउनु पऱ्यो परेन? रविन दाई सुन्नुहोस्, सुन्नुहोस्, एकछिन बोल्न दिनुहोस् न। प्रितेश एकछिन, बाउ आमाले छोराछोरी हुर्काउनु पऱ्यो परेन? अनि बाउ आमाले छोराछोरीलाई औषधि दिनु पऱ्यो परेन? भगवान् परमेश्वर, हेर हाँसो चाहिँ मिठो के चाहिँ 15,000 त हाँसो मात्रै भयो। मैले मेरो लागि होइन, तपाईँका लागि मैले आफ्नो इज्जत पनि फ्याँकेको छु। कुनै पनि गुरुले नेपालमा यस्तो गर्दैन। तपाईँहरूका लागि, तपाईँको कम्युनिटी सेन्टर बनोस् भन्नेका निमित्त मैले जगाउने मात्रै काम गरेँ, यसलाई अन्यथा नमान्नु होला। मैले यहाँबाट केही पाउने पनि होइन, कसैले थप दिएर मलाई थप्ने भन्ने पनि होइन। मैले आफ्नो सामाजिक दायित्व पुरा गरेको छु। त्यसैले सुरजजी, मेरो आग्रह छ, भागवतलाई साक्षी राखेर दिएको दान हो। हामी नेपाली मनलाई जोड्ने अभियानमा समाहित भएका छौँ। तपाईँको अब हुलाकीको समाचार कस्तो आयो? अब उहाँले 6000 दान गर्न आउनुभएको थियो, नाच्दा नाच्दै 11,111 पुर्याउनु भएको छ। पहिले जम्मा जम्मी उहाँले 15,111 ताली सबैले। मनोज दवाडी, बाबा लोकनाथ, आमा चित्रकुमारी, श्रीमती निर्मला, पहिले गोर्खा अहिले पिनौलबाट $2001 दान गर्नुभएको छ। मनोज दवाडी आउनु होला, अगाडि जानुहोस्। दीपक कुमार दुलाल, बाबा हरिप्रसाद, आमा मनकुमारी, श्रीमती सुस्मिता, छोराछोरीको सदीक्षा 2001। यसरी मिलाएर लानुहोस् टोपी। 15,000को स्याउ, 10,000को केरा। दुलाल, दीपक कुमार दुलालबाट 2001 दान गर्नुभएको छ। मङ्गलाइताले जय हो, सुख समृद्धि समुन्नति उन्नति प्रगति कामना गर्न चाहन्छु। प्रमोद जोशी, इरा जोशी बाट जडीबुटी काठमाडौँबाट अहिले $1121 दान गर्नुभएको छ। राजेन्द्र थापा श्रेष्ठ, श्रीमती सौरभ, छोरा सौरभ, श्रीमती सविता राणा श्रेष्ठबाट 1005, सुरेन्द्र वाग्ले 1001, अनुराधा अर्याल, अघि नै पनि बोलाएको थिएँ मैले, स्वर्गीय हजुरबाको नाममा राजाराम शरण रामस्वरूप दास उपाध्याय उहाँको नाममा बाबा अशोक र सुनिता आमा गौरीघाट नयाँ बस्तीबाट $1001। सबैको जय होस्, सुख समृद्धि समुन्नति उन्नति प्रगति सम्मान गरेर आग्रह गर्न चाहन्छु।
गुरुले अहिले नाम लिनुभएका सम्पूर्ण भक्तजनहरू, दानदाताहरू अगाडि आएर
खै सबै दाताहरूलाई बोलाउनु न, सबैलाई बोलाउनु न।
गुरुले भागवत उभिएर आशीर्वाद दिन हुन दानदाताहरूको नाम पढ्दै हुनुहुन्थ्यो। म फेरि दोहोऱ्याउन जाँदैछु। मनोज दवाडी 2001, स्वर्गीय राजाराम रामशरण दास उपाध्यायको नाममा दान गर्ने अनुराधा अर्याल
ए सरी, त्यो दाइ म आफै
1001, सुरेन्द्र वाग्ले 1001,
अलि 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 पर पर जाउँ है।
राजेन्द्र थापा श्रेष्ठ 1005, दीपक कुमार दुलाल 2001। दानदाताहरूको सम्मानमा ताली अलि पुगेन। प्रमोद जोशी, इरा जोशी 1121।
त्यो पनि ल्याउनु। हजुर अगाडि एउटा ग्रुप डान्स हुन्छ है, यो अलिक धेरै भयो यहाँ, त्यही भएर हजुरहरूलाई ढिलै आउन हजुर। ल एकछिन डान्स गराइदिन्छु म यो साथीहरूसँग। लेखेर मैले कुरा गरिसकेको छु, तपाईँहरूले त्यहाँ कुरा मिलाउनु, म एकछिनमा आउँछु। कहाँनिर छन् मलाई भन्नु। के अरे ज्वाइँको र।
हरिराम ओम हरिराम। जपी गैर हरि मनमा पीर नपरी मरमर आँसु नझरी।
बल्ल हाम्रो रवि दाईलाई बल्ल नाच छुट्या छ।
फोटो हेरेर नाम टिपाउनु होला त्यहाँ सबैले है, फेसबुकमा आउनु लागि है त। सबै आउने फोटो लानु यहाँ नाम टिपाउनु होला उता गएर है, नाम टिपाउनु होला नि उहाँहरू है, नाम टिपाउनु है, सागर दाइ नाम टिपाउनु
अब छोटो प्रसङ्ग फेरि
नाम टिपाउनु त्यहाँ गएर सागर।
समादरणीय भक्त सज्जनहरू, केही व्यक्तित्वहरूबाट हाम्रो नेपालमा बन्ने अभियानका लागि पनि दान भएको छ। पृथ्वीराज थापा $25, दीपिका अर्याल नेपाल धापासी $40, अशेष शर्मा ललितपुरबाट $111, प्रत्येशको आमा बुवा राजेन्द्र भोज र सुमित्रा कार्की विष्ट $101, प्रत्येश कार्की छुट्टै $101, दुर्गा भट्ट धर्मस्थली $21, सन्तोष भट्ट चाहिँ बुटोल $30, गङ्गा कार्की $40 हाम्रो नेपालमा बन्ने अभियानका लागि पनि प्रदान भएको छ। र तपाईँहरू पनि हाम्रो नेपालमा बन्ने अभियानका निमित्त यदि साथ दिन चाहनुहुन्छ भने गुरुको यो वचनलाई स्वीकार गरेर नेपालमा बन्दै गरेको आध्यात्मिक केन्द्रका निमित्त हाम्रो त्यहाँ एकजना कोट लगाएर बसेका दाई खडानन्द सापकोटा दाईसँग $20 भन्दा बढी जति सक्नुहुन्छ यहाँहरूको प्रेम हाम्रो अभियानका लागि रहोस्। गुरुको वचनलाई यदि यहाँहरूले चाहिँ सहर्ष स्वीकार गर्नुहुन्छ भने हाम्रो अभियानलाई नेपालमा बढ्ने आध्यात्मिक केन्द्रका निमित्त तपाईँको साथ, प्रेम र सद्भावका लागि म केही अपेक्षा गर्दछु। जय होस् नारायण। ल अब सिन्धुपाल्चोक हो।
कतिको उद्धार गर्नुभयो, कतिको उद्धार गर्नुभयो?
हरिराम।